खुट्टा चाहिँ भुइँमा नहाल्नु, र पारेर चलायो भने जान्छ बिस्तारै।
यो
यसलाई चाहिँ के बजार भन्छ?
दुम्की बास, दुम्की बास
दुम्सी, दुम्की बास। ए
हो, यहीँसम्म भएकै जाम हुन्छ।
ए ऊ यो दाइलाई भेट, यो लिफ्ट यता आउने हो कि
यस्तो लडाङ लुडुङ छ, व्यवस्थित नै छैन सब।
बर्घाटदेखि
बर्घाटदेखि दाउन्नेको उकालोबाट नास्ता खाएर म तल झर्दै थिएँ। ओह्रालो बाटो नै पुरै जाम रहेछ। जनताहरू चाहिँ, यात्रुहरू चाहिँ पुरै चाहिँ अहिले चाहिँ जामको कारण पुरा बसबाट बाहिर निस्केर बसिरहेको अवस्था। 3-4 घन्टादेखि चाहिँ जाम छ भन्नुभएको छ। अहिले कतिखेर खुल्ने हो केही थाहा छैन। यो पूर्ण ट्राफिक लापरवाही, ट्राफिक व्यवस्थापन हुन नसकेको कारण यस्तो भएको भन्ने कुरो मैले एक पैदल यात्रीबाट थाहा पाएँ। यस्तो छ अन्त जाम दाउन्ने ओह्रालोदेखि अब कहाँसम्म हो यो म हेर्दै जानेछु। तपाईँ कहाँ पुग्ने हो नि?
ड्राइभरको गल्ती होइन, काठमाडौँ
कति घन्टा हो त यहाँ उभिएको?
3 घन्टापछि।
3 घन्टा हो? यो एकछिन खुल्ला छैन आज,
खै म पनि पहिलोचोटि आएको अब त्यति
पहिलोचोटि होइन? 3 घन्टा भएन।
समथिङ 3 घन्टा नै म कोलपुरबाट।
कहाँदेखि आउनुभएको? कोलपुरबाट पुग्ने काठमाडौँ। त्यो छ मान्छेहरू यस्तो पुरै वारीदेखि पारीसम्म यो दुम्कीबास जाने बाटो, यो दाउन्नेको ओह्रालो। म अहिले दाउन्नेको ओह्रालोमा छु। दाउन्नेको ओह्रालोबाट नै जाम छ। यो हेर्नुहोस्, यो दुम्कीबाससम्मै जाम छ भन्ने कुरा सुने। एकजना भर्खरै हिँड्दै आउनु भएको रहेछ, बस सस छोडिदिएर म हिँड्दै आएको छु भन्नुभयो।
जाम चाहिँ गयो,
ओह,
यो बाइक त गयो।
कतिको उ छ हाइट छ हेर्नु त, हेर्नु न, स्पिड सकिन गएर हेर्नु त, त्यो जाम छ पुरै होला। यस्तो छ यो जाम भयो। हेर्नु त त्यहाँ ठोक्किन लाग्यो, यस्तो जाम छ हेर्न। 7:30 भयो, दाउन्नेमा नास्ता खाएर हिँड्न लाग्यो, पुरै जाम भयो।